एकचोटि गाह्रै सुरु गरौँ।
फेरि
के पछि आउने?
हुन्छ, गाह्रो सुरु गरिदिने गाउन त के भएर तपाईँ नै राख्नु न, यसले क्याच गर्ला नि त, गिटार गर्दैन र।
गिटार यो चाहिँ कस्तो नि, यो चाहिँ डाइनामिक माइक, यसले चाहिँ सिधा त्यही भएर यो यहाँ हल्ला तपाईँले बोले पनि आउँदैन क्या।
अर्को गीत गाउँ ल। बाफ। स्वेटरको किस्सा पनि निकाल्नुहुन्छ नि अहिले होइन? तिम्रै दायाँ तिम्रै बायाँ ज्यान घुम्छ फनफन्ती, झ्याप्पै छोपी लह छाप मायालाई सिलबन्दी। तिम्रै दायाँ तिम्रै बायाँ ज्यान घुम्छ फनफन्ती, झ्याप्पै ठोकी लह छाप मायालाई सिलबन्दी, मायालाई सिलबन्दी। अहिलेलाई यति गाउँ है नि त।
ठिक छ। विशेष त्यो अहिलेको प्रश्नलाई मैले फेरि लिएँ होइन।
लियो लियो।
होइन, मैले नेपथ्यको त्यो जुन भाइब्स हुँदो रहेछ नि, त्यो सुरुबाटको त्यो ब्याकग्राउन्ड, त्यो शेर्पाले न न न न न न त्यो शेर्पा त्यो बक्कुलो आएको त्यो भाइब्स होइन, भयो त्यो हो क्या।
सकर्नाली
अनि त्यस पछाडि जब अमृत गुरुङ आउनुभयो फेरि तिनचोटि भयो होला होइन, फेरि आँसु रस आएको थियो कि म लिटरली त्यो यसो बसेर म आफू एक्लो मात्रै हो कि जस्तो सब मान्छे चिएर गइरहेको थिएँ। मैले त्यो सायद उहाँप्रतिको सम्मान, एउटा लेगेसी होइन, अमृत गुरुङ अनि न्युजिल्यान्ड, अनि म पनि यो कार्य यो प्रोजेक्टमा पहिलेदेखि जोडिएको भएको हुनाले त्यसको त्यो सक्सेस देखेर के मलाई त्यस्तो भएको थियो। अब त्यो भनौँ न, त्यो त्यसले बतायो कि अब कति सक्सेस भयो, कति खुसी भएँ म र कस्तो भयो भनेको त त्यो तपाईँले बुझिहाल्नु। त्यो म मात्रै नभएर जस्तो म त्यस पछाडि म दुई चार जति पनि ठाउँ गएँ त्यहाँको मान्छेहरूले भन्नुहुन्थ्यो कि त्यसको एक हप्ता 10 दिनसम्म नेपथ्य नै गुन्जिरहेको अरे क्या, भेट हुँदैन नेपथ्य, नेपाली नेपाली भेट्यो कि नेपथ्यकै कुरा गर्ने भएको थियो क्या माहौल।
तपाईँले भने जस्तो साउन्ड चेकमा चाहिँ म र पमेश बसिरहेको थियौँ हामी, लिटरली दुईजनाको गुसबमै भएको थियो क्या हाम्रो साउन्ड चेकमा। त्यो साउन्ड त खाली थियो झन् त्यतिखेर त भेन्यू, त्यो झ्याममा आउँदाखेरि चाहिँ लिटरली दुईजनाले, मैले पमेशलाई, पमेशले मलाई भन्ने नै गुसबम आयो यार यहाँ हेर न भनेर दुईजना क्या हाम्रो त्यो एक त्यो वाउ मोमेन्ट के के भनौँ।
है।
सकर्नालीको कुरा गर्नुभयो नि त। सकर्नालीको बेला चाहिँ मलाई के याद आउँछ भने काउन्टडाउन चलिरहेछ होइन, हामी यता उता बाहिर अब कसले कसको टिकट हामीसँग थियो के थियो होइन, आउने जाने हुन्छ नि त, बाहिर ग्रिड गर्न पनि बस्नु पऱ्यो, भित्र काउन्टडाउन सकिन लागेछ, अब 30 सेकेन्ड भन्दै एकजना गएर फुडको लाइनमा भनेको छ मान्छेलाई 30 सेकेन्ड है स्टार्ट हुन भनेको छ, एकजना गएर बारतिर भनेको छ, अनि मान्छे बाहिर त्यो स्मोकिङ एरियामा गएर पनि एकजना गएर चाहिँ अब 30 सेकेन्ड छ है छिटो छिटो जाउँ जाउँ।
ए सगर
त्यो फिल चाहिँ सबैले लिउनु भनेर क्या, तपाईँलाई जस्तो फिल भयो धेरैलाई भयो होला नि त, ढ्याङ चाहिँ नि स्टार्ट हुने बित्तिकैको फिलिङ त अर्कै हो नि त।
अनि सबैलाई भयो नि
त्यस्तो याद आयो मलाई त्यो तपाईँले सकर्नाले भन्दाखेरि।
त्यो। अब यो टार्गेट मिट कहिले होला? अब 2000 प्लस 2500 हाराहारी न्युजिल्यान्डको जुन रेकर्ड राख्यो, यो पहिला भनौँ न, यो तपाईँले सुरुमा जुन दिन आँट्नु भएको थियो त्यही दिनै थाहा लागेको थियो तपाईँले यति यति गर्न सक्छु भन्ने कि हुँदै गर्दा त्यो भयो?
अब नम्बर उसले स्ट्राटेजी एकदम राम्रो हेरेर हुन्छ विशेषले, हाम्रो कुन इभेन्टमा कतिजना मान्छे आएको थियो, कुन क्राउड आएको थियो होइन, अनि हेर्दाखेरि यसमा यति क्राउड छ आउँछ आउँछ, यसमा आएको जति मान्छे त आउँछ आउँछ, प्लस यो फलानु आर्टिस्टले चाहिँ अरू यो पनि कभर गर्छ है एरिया, एजको हिसाबले होस्, अब मेल फिमेल के के हो, आउट अफ सिटी कतिजना आउलान् के आउलान् भनेर त्यसरी हेर्दाखेरि अब टार्गेट थियो र त्यही भएर ठुलो भेन्यू एरिया हो होइन, टार्गेट थियो नै, नभए त फेरि त्यही 1000-1200कै हो भने त त्यही सिटीतिरै कतै गरिहालिन्थ्यो नि, टार्गेट थियो भनेरै लिएकै हो। अब थाहा पाइयो मान्छे आउँदो रहेछन् है, quality event Quality artist भइसकेपछि आउँछन् भन्ने चाहिँ थाहा भयो नि त।
quality.
अब फेरि त्यस्तै खालको कुनै एउटा इभेन्ट गऱ्यो भने त त्यति नै मान्छे त मिनिमम पनि एक्सपेक्ट गर्न त पाइयो, किन त्यो त देखिसकेको छ नि त।
सर, सुजन चापागाईको चाहिँ अहिले के छ? अस्ति मैले भिडियो बनाउँदाखेरि पनि त्यो अलिकति मेन्सन गरेको थिएँ, जस्तो रेस्ट्रिक्सन भनेको के हो सुजन चापागाईको कन्सर्टमा? कि उमेर रेस्ट्रिक्सन हुन्छ?
हजुर उमेर यो चाहिँ लाइक इन हाउस बार उयो भेन्यू हो। अनि इन हाउस बार मेन्युमा चाहिँ कस्तो
माइकलाई अलिक तानेर एकछिन तानेर आफूलाई रिल्याक्स गर्नु तानेर।
इन हाउस बार मेन्युको चाहिँ उनीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूले भित्र गएर ड्रिङ्क्स माग्दा चाहिँ कार्ड माग्ने होइन क्या, बाहिरबाट नै त्यो भेन्यूको रिक्वायरमेन्ट नै त्यही हो क्या, उनीहरूले अरू गर्न पाउँदैन।
ए ओके ओके।
अस्ति चाहिँ हाम्रो केही पनि चेक हुँदैन थियो नि त, ड्रिङ्क्स गर्ने बेलामा मात्रै आइडी चेक हुन्थ्यो, भनेपछि यहाँ चाहिँ बाहिर नै आइडी चेक हुन्छ।
ए
त्यो भेन्यूको रिक्वायरमेन्ट नै त्यही हो क्या। धेरैको मेसेज आइरहेको थियो हामीलाई यो पनि why not this भनेर। अब
त्यो किन त्यही त, त्यो त अनि अडियन्स कट अफ गर्दैन र त्यसले?
अभियसली एकदमै कट अफ गर्छ, तर अब विडम्बना भनौँ कि हामी,
तपाईँले अरू भेन्यू किन लिन नसके नपाएको कि
मैले त्यही जोड्न आँटेको थिएँ, हाम्रो विडम्बना भनौँ कि खुसी भनौँ कि दुःख भनौँ, न्युजिल्यान्डमा अकल्यान्डमा भेन्यू त्यति हामीले सोचे जस्तो गरे जस्तो हामीसँग धेरै अप्सन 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 नभएर हो।
ए भेन्यूकै कारणले भयो है। म त तपाईँको लगभग 20% त उनीहरू त्योभन्दा एजभन्दा तलको पनि त आउँथ्यो, किनभने कोही अब अकल्यान्ड घुम्नकै लागि पनि जाने कुराहरू हुन्थ्यो, फ्यामिलीसँगै।
आउनुहुन्थ्यो होला, फ्यामिलीहरू आउनुहुन्थ्यो होला।
जस्तो त्यो बच्चा नै त्यहाँ छोड्न नमिल्ने भएपछि त बाबुआमा पनि नआउने भयो नि त। अब
अब तपाईँकै इक्जाम्पल, मलाई अस्ति भर्खरै मात्रै न्यु प्लेमाउथबाट फोन आएको थियो, अनि बिग फ्यान हामी दुईजना हस्बेन्ड वाइफ, हामी दुईजना आउँछौँ, आउने प्लान छ, उहाँले टिकट पनि लिइसक्नु भएको रहेछ, अनि कताबाट छुट्याउनु भएछ, लाइक 18+ हो भनेर बल्ल देख्नु भएछ, अनि प्लिज मिलाइदिनु न, हाम्रो लागि भयो भने भेट्नुलाई आक्स मागिदिनु, हामी बाबुलाई बोकेर भए पनि गर्छौँ भनेर भन्नुभएको थियो। अब सरी भन्न बाहेक हामीसँग अप्सनै थिएन।
भनेपछि त्यो अकल्यान्डमा सबै भेन्यू थियो होइन, त्यही भेन्यू चाहिँ पर्टिकुलर त्यही टाइमको लागि त्यही मिल्यो भन्ने।
त्यो
यस्तो रहेछ क्या राजीवजी, अब हामीले डेफिनेटली सुजनको जति क्रेज छ अहिले जापानकै प्रोग्राम हेर्दाखेरि पनि कति मान्छे आइराख्नु भएको छ, अस्ट्रेलियामा भक्काभक टिकट बिकिरहेको छ, अकल्यान्डमा पनि बिकिरहेको छ, धेरै राम्रो टिकट बिक्यो होइन एक हप्ता 10 दिनमा। अडिटोरियम टाइपको चाहिँ थिएटर लिनु पऱ्यो कि त अब एउटा 2000 लिन्छु भने ड्यु ड्रपै फेरि गर्नलाई सम्भव नहोला होइन, फेरि हामीसँग टाइम एकदम कम पनि छ नि त, 1.5 महिनाको टाइममा होइन।
एक्ज्याक्टली।
नेपथ्यमा जति हामीले 6 महिना चाहिँ नि दौडेका थियौँ यसमा अलि नसकेला पनि, त्यही भएर चाहिँ हामीले अराउन्ड 1000देखि 1500को भेन्यू भनेर अहिले त 4 वर्षमा चलिरहेछौँ हामी लाखे इभेन्ट्स, सुरुबाटै खोजिरहेकै हो क्या, नपाइएको छैन। अडिटोरियम टाइपको थिएटर लिएर फेरि मान्छे सिटमा बसेर यसो यसरी हेर्ने प्रोग्राम पनि होइन यो, खुल्ला लिनलाई त्यस्तो ठाउँ छैन, विडम्बनै हो क्या विशेषले भने जस्तो।
भएन भएन भएन। ए त्यो त विडम्बना भयो नि त नि।
अनि अब
भनेपछि त अरू कुनै अरू प्रोजेक्ट गर्दाखेरि पनि यो यही नै लागु हुन्छ ल।
हामीलाई मेन प्रब्लमै पहिला आर्टिस्ट सेलेक्ट कोही गर्ने भनेपछि भेन्यू के होला भन्ने हुन्छ क्या। अब नेपथ्यको त्यत्रो ग्रान्ड गरियो होइन, त्यो मान्छेले एक्सपिरियन्स पाइसक्नु भएको छ त्यो भेन्यूमा पनि। अब लास्ट इयर हाम्रो एज ब्यान्डको सोल्ड आउट सो थियो होइन, त्यो एक्सपिरियन्स पाएको थियो। अब हामीलाई के त्यही भेन्यूमा अर्को डिफ्रेन्ट एक्सपिरियन्स के दिने त भनेर हामीलाई पनि आफै एक दुईवटा नयाँ त दिनैपर्छ अभियसली, राख्यो भन्ने बित्तिकै आइ पनि हाल्छ नयाँ कुरा, र मान्छेले केही न केही नयाँ एक्सपिरियन्स दिउँ भन्दाखेरि अनि प्रब्लम आउने चाहिँ भेन्यू अलिकति भइदिएको भए केही गरे भए केही गर्न सकिन्छ कि भन्ने
ठिक छ, बेस्ट विसेस। कुनै समय लाखेले आफ्नै हल बनाउन सकोस् भने
तपाईँको
thank you thank you.
जस्तो 5-5 हजार अट्ने होइन।
मुखमा लड्डु लड्डु
हो
कुन होस् कुन होस्, अब यस्तो राम्रो टिम छ होइन।
होइन, कुरा धेरैपल्ट हाम्रो डिस्कसन निस्किया पनि हो, अब अझै डिस्कसन फेजमै छ। प्लान चाहिँ हो इभेन्चुअली एउटा हुनुपर्छ होइन, कति दुःख पाउनु त। अब एउटा छ नि खाए खा नखाए घिच भन्ने जस्तो, त्यही दुइटा चाहिँ छ कि अकल्यान्ड सिटीमा, एउटा पावर स्टेसन छ, एउटा स्टुडियो छ।
है त्यस्तो है,
अब अराउन्ड 1000 जना जतिको इभेन्ट गर्नको लागि चाहिँ त्यो दुइटाभन्दा अरू अप्सन अलिक हामीले नदेखा हो कि छैन नै पनि कि अब त्यो चाहिँ थाहा भएन।
तपाईँले यत्रो यतिका वर्ष भयो नदेखा त होइन होला। एनिवे बेस्ट विसेस।
छैन छैन।
यो किन यो फुलवाला स्वेटर किन छ आज?
ओहो, तपाईँले यो स्वेटर हेर्दा तपाईँलाई के याद आउँछ भन्नु त?
के अरे विपिन कार्कीको क्यारेक्टर के अरे उनको त्यो फिल्मको मुभीको विपिन कार्कीको क्यारेक्टर काफ्ले दाई, काफ्ले दाईको स्वेटर के पैँचो गर्नुभयो क्या सापट्टि?
काफ्ले दाई, काफ्ले दाई। होइन, यो खासमा सुजनको इभेन्ट गरिरह होइन, यो चाहिँ हामीले टेस्टको लागि एउटा यस्तो स्वेटर बनाऊँ कस्तो हुँदो रहेछ। आज फर्स्ट टाइम तपाईँकैमा लाएर आएको हो, अब आजको रिभ्यू हेरौँ, सबैले फिल गर्ने हामीले।
यो हो। अनि मैले अघि नै यो चाहिँ बाहिर उहाँ त्यहाँ माथि लन्च गर्दाखेरि नै मैले यस्तो सोध्न लागेको थिएँ कि, किनकि यो त्यो रेगुलर छैन नि त, यो बुट्टावाला त्यसमा रातो केटाले त्यो लाउँदैन होइन, यो मलाई ठ्याक्क त्यति बेला चाहिँ क्लिक भएन।
हजुर हजुर। ओहो,
ओके भनेपछि अब
अब यो यस्तो कस्तो हुनु पऱ्यो भने अब सुजन चापागाई आउन्जेलसम्म यो टी सर्ट लगाएको मान्छे देखेपछि चाहिँ यिनीहरू सुजन चापागाईको टिम रहेछन् है, मार्केटिङ गर्ने एउटा स्ट्राटेजी पनि भनौँ।
ए ए भनेपछि सबैसँग छ त्यो टी सर्ट अहिले?
यो चाहिँ ट्रायल हो, कस्तो हुँदो रहेछ भनेर बनाएर बिहान भर्खर पिक गरेर लाएर आएको हो।
ए ओके,
अब यो ठिकै छ, यसमा अलिकति अलिकति काम अलिक बाँकी रहेछ, त्यो गरेर हामी सबै टिमले चाहिँ यही नै लाएर हिँड्छौँ।
ए ए ठिक छ त,
जुन नेपथ्यको बेलामा थियो नि टी सर्ट त्यस्तै बनाएको। यसमा चाहिँ अब उनको स्वेटर चाहिँ एउटा
ओके, यो राम्रो छ, यो राम्रो छ। यसमा त्यहाँ बेच्न राखे पनि हुन्छ होला हौ अलिअलि
अब कसैले अर्डर गर्नुभयो भनेदेखि चाहिँ हामी डेफिनेटली अर्डर लिन्छौँ है फेरि मर्चेन्डाइज।
है, नत्र भने त्यहाँ 100 पिस 50 पिस जति ल्याएर होइन। एनिवे
ठिक छ, ठिक छ।
बेच्न नै भयो भने त आफ्नै साथीभाइहरूले पनि अब राम्रै छ यो, त्यस्तो अब लाखेको भन्ने केही
त्यही त
लाउने पनि त भएन।
लोगोहरू छैन। अब अझै राम्रो त झन् स्वेटर टाइपको हातले बुनेको त्यो
स्वेटर
हामीले सुजनजीलाई सोधे हो, सुजनजीको आफ्नै मर्चेन्डाइज चाहिँ रेडी भइसकेको छैन अरे,
फिल्ममा
ए
अनि त्यो अझै बन्दै नै छ अरे क्या।
ओके।
त्यो नभएपछि चाहिँ अब एउटा केही न केही त सिम्बोलिक हुनु पऱ्यो, यो देख्ने बित्तिकै सुजन चापागाईको कन्सर्ट याद आउने त केही न केही हुनु पऱ्यो भनेर चाहिँ यो स्वेटर एकपल्ट ट्राई गरौँ त भनेर हो
अब सुजन चापागाई के टिकटहरू कसरी सेल भइरहेछ? सोचे जस्तै भइरहेछ कि विशेष?
एकदम सोचेको भन्दा एक्सपेक्टेड भन्दा हामीले चाहिँ यति सर्ट टाइममा एक त हाम्रो तपाईँले अस्ति सोध्नु पनि भयो मलाई भिडियो गर्दाखेरि प्लान थियो कि थिएन भन्दाखेरि बिहाइन्ड the scene artist चाहिँ लिस्टमै थियो हाम्रो, गर्नुपर्छ भन्ने आर्टिस्ट चाहिँ थियो, तर अहिले नै यही टाइम चाहिँ गर्छ भन्ने थिएन हाम्रो। त्यस्तै कुराहरू आयो, मिल्यो, अनि सबै हुँदाखेरि लास्ट विक मात्रै भएको थियो। अहिलेसम्म 400 प्लस सेल भइसकिसक्यो, which is good number. अनि अर्को सो पनि हुँदैछ यसको, क्राइसिसमा पनि हुँदैछ, त्यसको पनि अस्ति अर्ली बर्ड खोलेको विदिन 4 आवरमा 150 प्लस टिकट गइसक्यो अरे।
है क्राइसिसमा किन त्यहाँ
अनि आज बिहानदेखि सेकेन्ड लट सुरु भएको छ र आज होइन हिजो बिहानदेखि सुरु भएको छ र मेसेज गरेको थियो राम्रै गइरहेछ भनेर उता पनि।
हिजोबाट।
र I think good number.
जस्तो त्यहाँ हेर्नु त तपाईँले हो कि अरूले उहीँकोले अरे उहाँको?
अनि उहाँकै अर्को सोरम इभेन्ट्स भन्ने हुनुहुन्छ, उहाँहरूले नै गर्नुहुँदैछ।
ओके सोरुम
हामी उहाँ केही पनि इन्भल्भ छैनौँ त्यहाँमा।
हामीले खासमा क्राइसिस अलिकति पुस गरेको हो कि यसपालि।
ओके ओके
साउथ आइल्यान्डको कतिजना हुनुहुन्छ नि त, हामी हाम्रो इभेन्टमा आउने हुँदा पनि एभ्री इभेन्टमा 150-200 जना आउनुहुन्छ।
ठिक ठिक
उहाँहरूले चाहिँ अब उता पनि गरिदिनु पऱ्यो, तपाईँहरू उता पनि ल्याउनु पऱ्यो भनेर धेरै पहिलेदेखि रिक्वेस्ट गरिराख्नु भयो। एज ब्यान्ड हामीले ट्राई गरे हो, अलिकति त्यहाँ चाहिँ के फिल भयो भने आफै यहाँ बसेर त्यहाँ गर्न गाह्रो हुन्छ सबै कुरामा भनेर सोरम इभेन्टलाई पनि हामीले चाहिँ उहाँहरूले गर्ने इच्छा देखाउनु भयो, ल गर्नुहोस्, हामीले कसरी सपोर्ट गर्न सकिन्छ त गरौँ भनेर चाहिँ प्योरली उहाँले नै गर्नुभएको हो।
ठिक ठिक गाह्रो।
तर हाम्रो तर्फबाट अब आइडिया, नलेज होइन, प्लानिङहरू
हामीले अहिलेसम्म सिकेको इभेन्ट गर्दा 4 वर्षमा के छ केहीमा हामीले सजेसन दिन सक्छौँ।
त्यो प्रिभिलेज।
हामीले चाहिँ यो यस्तो सिचुएसनमा यस्तो गरिदिउँ है, if you guys like it you can also do it भनेर
जस्तो मेरो एउटा प्रश्न छ त, यो उत्तर तपाईँहरूको टिकट सेलले नै उत्तर दिइसक्यो होइन, तर यति ब्याक टु ब्याक यो कन्सर्टहरू भइराख्दा कहिलेकाहीँ अडियन्स फटिक, अडियन्सहरू टायर्ड हुने टाइपको अवस्था होइन र?
हुन्छ। अब अडियन्सहरू टायर्ड हुनुहुन्छ, तर के हो भन्दाखेरि फेरि महिनामा एउटा इभेन्ट हेर्न जानलाई पनि त्यस्तो गाह्रो पनि नहोला। म आफैलाई पर्सनली सोध्नुहुन्छ भने अब म महिनाभरि काम गर्छु, तर महिनाको इन्डमा नभए कुनै एउटा डेट मलाई थाहा भइसकेको हुन्छ नि त, त्यो बेला चाहिँ अलिकति फ्रेस पनि हुन्छ, साथीभाइ भेट्ने मौका पनि हुन्छ, यसो जाऊँ बाहिर आउटिङ रमाइलो पनि हुन्छ, अझ नेपालबाट आएको ब्यान्ड आर्टिस्ट हेर्न पनि हुन्छ, यसो एक्सपिरियन्स पनि हुन्छ भनेर चाहिँ गइन्छ।
एक्ज्याक्टली बस
तर कस्तो पनि हो भने फेरि राम्रो चाहिँ हुनु पऱ्यो है, इभेन्ट हो भन्दैमा त्यो गरिस् भन्दा गऱ्यो भन्ने खालको चाहिँ हुनु भएन, त्यो आफूले नै मेरो टाइमै वेस्ट भयो जस्तो पनि हुनु भएन क्या।
राम्रो चाहिँ एक्ज्याक्टली एक्ज्याक्टली।
एटलिस्ट अलिकति राम्रो फिल त हुनु पऱ्यो इभेन्टमा गएपछि, होइन?
जस्तो मैले अहिले पनि त्यो प्रसङ्ग उहाँहरूसँग निकालेँ, जस्तो यो कन्सर्ट हेर्न जाने चाहिँ भन्ने कुरो गीत सुन्न अथवा आर्टिस्ट हेर्न मात्रै जाने होइन रहेछ कि।
होइन नि
अहिले पनि हामी कुरा भयो, जस्तो म अस्ति साउथ तल के अरे पामिस्टनमा जाँदाखेरि त्यहाँको मान्छे लिटरली गाडी रिजर्भ गरेर 15-20 जना मान्छे आएको छ यार एउटा गाडीमा, के दुईवटा भ्यान रिजर्भ गरेको त्यसरी।
आउनुभयो।
त्यो त अनि पुरा हुन्छ नि, त्यो बाटोबाट रोक्दै अनि पटलक खानेकुराहरू आफूले गर्दै, त्यो पिकनिक पनि भयो, टुर पनि भयो, त्यो त के के सबै कुरो भयो कि फेस्टिभल।
फेस्टिभलै जस्तो भयो मान्छेलाई एउटा
एक्ज्याक्टली त्यो खालको त्यो रूपमा अगाडि बढ्दैछ। जस्तो हामीले कहिले त्यसरी नै हेर्नुपर्छ। जस्तो हामीले गरेको तपाईँहरूले गरेको कन्सर्टहरू चाहिँ कस्ता मान्छे आउँछन्, कसरी आउँछन्, त्यसलाई पनि हेर्नु अभियसली हुन्छ होला। यहाँको न्युजिल्यान्डको मान्छेहरूले चाहिँ अडियन्सले चाहिँ मैले देख्दा यसलाई चाहिँ फेस्टिभलको रूपमा कि ल सुजन चापागाईको ल मिल्यो भने घाँडाघुँडो जाने, त्यो अलिअलि एक्सर्साइज हुँदैछ क्या त्यो उहाँहरूको व्यक्तिगत कुरो। भनेपछि यहाँ चाहिँ नि अब मान्छे भेट्ने, आफन्त भेट्ने, नयाँ नाचगान, यो भनेको त तपाईँले जति चाहे पनि हामी एक्लै त गर्न सकिँदैन नि त।
नि
अब मासमा नाचेको क्राउड साला अरू केही गरे नि पे गरे नि पाइँदैन कि।
त्यो पाइँदैन।
त्यो मासमा जब मान्छे नजाउन्जेल चाहिँ जानिर हुन्छ, जब गइसकेपछि नि एकदम वर्थ हुन्छ जस्तो लाग्छ मलाई यस्तो इभेन्टहरू।
अब त्यो बज एउटा हुँदो रहेछ कि यस्तो माहौल यस्तो आउने रहेछ कि त्यो ह्याङओभर, रक्सीको ह्याङओभर त के ह्याङओभर र होइन, त्यो इभेन्ट सकिएपछिको ह्याङओभर।
हाम्रो अब सुजनको लागि पनि दुई तिनजना मेसेज गर्नुभएको थियो, thank you है, एकदम 20 तारिक गर्नु लाग्नु भएको छ, म 23 तारिक चाहिँ मेरो नेपालको फ्लाइट छ, जानुभन्दा अगाडि एटलिस्ट मैले यहाँ अलिकति इन्जोय गरेर जान पाउने भएँ।
ए
त्यो क्यालेन्डर भइसक्यो क्या बुक, यो दिन चाहिँ म जानैपर्छ है, त्यहाँ अभाइलेबल हुनैपर्छ भनेर त्यस्तो प्रि प्लानै गरेर बस्नु हुँदो रहेछ।
मोमेन्टहरू त यो लास्ट 1-2 मन्थमा त लाइक मिस भएको मान्छेहरू भाइहरू जुन चाहिँ लाइक अब त्यो दिन अभियसली मदर्स डे पनि थियो होइन, हस्पिटालिटी फिल्डहरूको लागि एकदमै गाह्रो थियो आउन। दुई चारजना चिनेको मैले आफ्नै क्लोज वान भाइहरू मिस भयो, लास्टै नराम्रो मान्दै थियो क्या त्यो मोमेन्ट। उनीहरू भर्खरको अहिलेसम्म नेपथ्य नहेरेको र जुन मान्छेले हेरिसकेर गएको मान्छे त्यो एक हप्तासम्म जुन भिडियो देख्यो मान्छेले र गएको मान्छेले आफ्नो एक्सपिरियन्स दियो, अनि उनीहरूलाई चाहिँ एकदमै रिग्रेट फिल, दाइ यार अबदेखि चाहिँ मदर्स डेमा जिन्दगीमा इभेन्ट कुनै नगर्नु है भनेर। दुई तिनवटा मोमेन्ट जस्तो नेपालबाट ठ्याक्क आज ल्यान्ड हुनुभएको अनि भोलि इभेन्टमा आएको, अनि एकजना चिनेको बहिनी एयरपोर्टबाट सायद direct airport to direct venue आएको छ क्या नेपथ्यको कन्सर्टमा।
ठिक ठिक ओके
अब त्यो ब्यान्डकै क्रेज भनौँ न, ब्यान्डको क्रेज।
बिहानको क्रेज,
अब त्यस्तो मोमेन्टहरू चाहिँ धेरै नै गरेपछि मान्छे आफैले सेयर गर्नुभएको हामीलाई यस्तो थियो उस्तो थियो भन्दै।
बधाई यार बधाई। जस्तो अब फेस्टिभलहरू आउँदैछ, धमाधम फेस्टिभल सिजन सुरु होला, अब के छ अब तिज दसैँ, अब त्यो केही टार्गेट केही योजना छ कि?
ओके,
तपाईँले कुरा छेडिहाल्नु भयो है। अब यस्तो हेर्नु, इभेन्ट कम्पनी हो, इभेन्ट एउटा गर्नुपर्छ। अब नेपथ्य गरियो, नेपथ्यलाई टाइम चाहिन्थ्यो, प्रिपेरेसन चाहिन्थ्यो, हामीले टाइम लियौँ, 5 महिना गरियो। सुजनको पनि फ्याट्ट मिल्यो संजोगवश। अहिले प्लानैमा भएको इभेन्ट चाहिँ थिएन। अब त्यसमा दुई चारवटा कुराले पनि हामीलाई फ्याक्टर गर्यो, जस्तो एक्सेस एजुकेसनसँगबाट चाहिँ सुजनको लिङ्क भएर चाहिँ हामीलाई एउटा अफर आउँदाखेरि चाहिँ यस्तो यस्तो भयो भने त डुएबलै हो यार, गर्न सकिन्छ, हामीलाई त्यो 2000जना अडियन्स ल्याउने प्रेसर पनि हुँदैन, गरौँ त भनेर त्यो पनि पोसिबल भयो।
ओके
सुजन गर्दैछ। हामीले पहिले पहिले गरिराख्ने प्रोग्राम भनेको दसैँ धमाका हाम्रो एउटा थियो, एभ्री इयर एभ्री दसैँमा। सायद तपाईँसँग हाम्रो फर्स्ट टाइम पनि दसैँ धमाकामै भएको हो हेमिल्टनमा नि त
ए हो त, हो दसैँ
प्रकाश पुत्र
होइन।
धमाका प्रकाश।
दसैँ धमाका चाहिँ हाम्रो सिग्नेचर इभेन्ट हो, गर्नुपर्छ है भन्ने हुन्थ्यो।
ए ओके
अब के अरे आज हजुरकै यही पोडकास्टबाट एउटा ब्रेकिङ न्युज दिउँ न त, रिभिल भएको छैन लाखे इभेन्ट्सको होइन।
प्लिज, ओके प्लिज।
हाम्रो अलिकति थाहा पाइ त सक्नुभयो होला तिज मेला हुँदैछ भनेर, तिज मेला हुँदैछ भनेर, तर आर्टिस्ट को भनेर अहिलेसम्म थाहा पाउनु भएको थिएन।
तिज मेला हुँदैछ त्यतिसम्म थाहा छ। ओके
हामीलाई हिजो अस्ति नै हाम्रो आर्टिस्ट रिभिल गर्ने प्लान थियो र होइन राजीवजीकोमा गएर नै हामी यो एकचोटि रिभिल गर्छौँ भनेर थियो। एउटा आर्टिस्टको चाहिँ म भन्छु, एउटा आर्टिस्टको चाहिँ दाइले भन्नुहुन्छ।
ओके स्योर।
तर तपाईँले गेस गर्नुपर्छ है,
ल
ल
ल गेस गर्नुहोस् तपाईँले।
होइन गेस त मैले त्यहाँ अब तिज भन्ने बित्तिकै लोक टाइपको फिल भाइब्स आउँछ होइन, लोकगीत टाइपको।
एउटा यसो
अनि के अरे मैले के नाम
होइन केटीको तिमी भन,
शान्तिश्री परियार, मेरो गेस त्यही थियो।
अनि शान्तिश्री परियार त आइसक्नु भएको छ न्युजिल्यान्ड, हामीले पनि ल्याएको लास्टचोटि
आइसक्नु
अहिलेसम्म आउनु भएको
गएर
जुन अहिले नयाँ नयाँ जेनेरेसनबाट हो।
छैन दुईजना।
नयाँ नयाँ जेनेरेसनै हुनुहुन्छ उहाँ होइन। तपाईँलाई के गेस गराइदिनु, मान्छेहरू पनि सबैजना एक्साइटेड भइसक्नु भएको छ, एकदमै गेस गरिराख्नु भएको छ।
हजुर ओके
हामीलाई एउटा होइन दुईवटा आर्टिस्ट हुनुहुन्छ यसमा, एउटा मेल एउटा फिमेल हुनुहुन्छ।
ओके please please.
म एउटा चाहिँ रिभिल गरिदिन्छु अहिले नै। र यो तिनवटा सिटीमा सो हुँदैछ, एउटा वेलिङटन, एउटा अकल्यान्ड र एउटा क्राइस्टचर्चमा। र हाम्रो first artist for Teej Mela 2026 is Samiksha Adhikari.
Nice. I love it, I love it. Samiksha Adhikari, she is awesome.
Samiksha Adhikari
म अहिलेको मेरो आफ्नो पोइन्ट अफ भ्यू, अहिलेको नयाँ जेनेरेसनको कला चाहिँ नि अझ अलि बरु हामीले बरु अलि अन्डरस्ट्यान्ड गरेको छ कि जस्तो लाग्छ। सी डिजर्भ एकदम बवाल प्लिज।
एकदम ट्यालेन्टेड नि, सानै उमेरमा कति धेरै नाम कमायो, कस्तो दामी दामी गीत गाएको छ
कस्तो स्वर छ क्या, कस्तो कोइलीको स्वर नि, लिटरली कोइली स्वर चाहिँ त्यही हो कि।
होइन।
ओके समीक्षा अधिकारी, नाइस।
अब यो तिनवटा सिटीमा चाहिँ अब मैले अर्गनाइजर पनि जोडिहाल्यो, हाम्रो भित्रबाट कामहरू भइरहेको थियो। वेलिङटनमा चाहिँ हाम्रो आरई डेकोरेटर्स भन्ने त्यहाँ गर्दै हुनुहुन्छ सबिन भाइ, रबिन भाइ।
ओके
क्राइस्टचर्चमा चाहिँ क्यान्टरबरी नेपाली सोसाइटी हाम्रो जीवनजीहरू, विनोदजीहरू उहाँले गर्दै हुनुहुन्छ।
ओके ओके
अकल्यान्डमा हाम्रो एकता सौरभजीहरू, मिलनजीहरू, उहाँहरूको टिमहरू उहाँहरूले गर्दै हुनुहुन्छ।
ए हाम्रो त
डेट चाहिँ एक्ज्याक्टली यो दिन भनेर चाहिँ अब उहाँहरूले अझै छलफल गर्दै हुनुहुन्छ। टेन्टेटिभली सेप्टेम्बरको फर्स्ट विकतिर हुन्छ, त्यो फर्स्ट विकको छ।
ओके ओके।
अनि तिनवटाको कुरा छ, चारवटासम्म हुन पनि डिस्कस चाहिँ भइरहेछ।
अहिलेसम्म फिक्स चाहिँ तिनवटाको चाहिँ सिटीको भइसक्यो।
कलाकारको उसमा कुरा हुनुहुन्छ नि, उसले भनिहाल्यो समीक्षा अधिकारी।
एकजना समीक्षा अधिकारी हुनुभयो, अर्को
अब मेलमा चाहिँ अलिकति ब्याकग्राउन्डै भनिदिउँ नि त।
ल प्लिज।
मेलमा चाहिँ उहाँ चाहिँ music composer cum singer cum हल्का फुल्का मोडल, आफ्नो गीतमा आफै खेल्ने, अहिलेको एकदम चिर परिचित जल्दो बल्दो दोहोरी गीतहरू मैले तपाईँलाई भनेँ भने ए ए ए भन्नु होला, ए यो पनि उहाँले, यो पनि उहाँले। अब म त ढले ढलेदेखि लिएर सोचे जे जिन्दगी रहेनछ, मायालाई के दिउँ त बैना भन्ने अहिले एकदम चलिरहेको गीतहरू, सुर्ती मार्दै मार्दै गयो जोबना, अनि तपाईँको के अरे यो नत्र भने जिन्दगी व्यर्थ छ, मायाको कमर कराक कुरुक भन्ने गीतहरू।
ए वाह, मैले थाहा।
अनि अहिले हाम्रो भोइसको चाहिँ गत भोइस सिजनको चाहिँ coach, one of the coach Khem Century,
A sorry sorry,
A
Khem Century र समीक्षाजी दुईजनाले तिनवटा सिटीमा एटलिस्ट टुर गर्दै हुनुहुन्छ तिजमा।
nice, Khem Century. Okay,
सिटीहरू कन्फर्म भइसकेको छ, डेट पनि लगभग कन्फर्म भएको छ। भरे हामीले हालेर एक दुई दिनमा त्यो पनि डेट पनि कन्फर्म गरौँला
तपाईँले यत्रो हिन्दी देखाएर यहाँ आएको मलाई मुखमा आयो क्या।
है।
ओके, यसलाई यसो गरौँ न, क्यामेरामा हेरेर
हजुर,
सर र फ्लोमा एउटा एक बाँकीमा सक्दिनँ भनेको तिजको बारेमा धेरै अगाडि भूमिका नबाँधी सर र बरु भूमिका पछाडि बाँध्नु होइन।
तिजको बारे
तिजमा अब जुन फेस्टिभल हुँदैछ, आर्टिस्ट को भन्ने अहिलेसम्म भनेको थिएँ, तर आज यही स्टुडियो अथवा यसबाट हामी अनाउन्स गर्दैछौँ। केटी हुनुहुन्छ ठ्याक्क, केटा हुन्छ ठ्याक्क।
तिमी एकपल्ट भनिदेऊ केटीको बारेमा, म अगाडि भनिदिन्छु, तिमीले चाहिँ हो।
सर र भन्दिनँ तपाईँ के।
लाखे इभेन्ट्सले 2026 को तिज मेला आयोजना गर्दैछ न्युजिल्यान्डमा। त्यसको लागि दुईजना आर्टिस्ट न्युजिल्यान्ड टुर गर्दै हुनुहुन्छ तिनवटा सिटीबाट, तिनवटा सिटीमा लाखे इभेन्ट्सको प्रायोजनमा। डेट टेन्टेटिभली सेप्टेम्बरको फर्स्ट विकमा छ। आर्टिस्टहरू आउँदै हुनुहुन्छ समीक्षा अधिकारी र खेम सेन्चुरी न्युजिल्यान्डको तिनवटा सिटीमा टुर गर्दै हुनुहुन्छ। स्टे ट्युन, तपाईँको लोकल अर्गनाइजरहरूले चाहिँ चाँडै नै आफ्नो पोस्टर र डिटेलहरू पब्लिस गर्नुहुन्छ सोसियल मिडियामा। अकल्यान्डको लागि हाम्रो एकता, क्राइस्टचर्चको लागि क्यान्टरबरी नेप्लिज सोसाइटी र वेलिङटनको लागि नेप्लिज सोसाइटी अफ वेलिङटन र सबिन भाइ र रबिन भाइ, उहाँहरूलाई चाहिँ तपाईँले सम्पर्क गर्नुहोला फर मोर इन्फर्मेसन है त।
Thank you. लगेन ताली ल, खेम सेन्चुरी। मलाई कस्तो त्यो गीत पुरा स्पष्ट, तर दामी सेलेक्सन हो नि उहाँ त। फेरि त्यही भएर तपाईँले अहिले मैले सोधेँ नि, तपाईँहरू सेलेक्सन, आर्टिस्ट सेलेक्सन गर्दा के हेर्नुहुन्छ भनेर कि तपाईँको मोर लाइकली क्वालिटी पनि, मोर लाइकली ट्रेन्ड पनि हुनु पऱ्यो नि त फेरि। अब छ नै त्यही होइन।
अब हामीलाई कस्तो हुन्छ, अब म तपाईँलाई फेरि जोडिदिन्छु ल।
ल प्लिज।
अब लाखे इभेन्ट्स अब घमण्ड गरेर भने होइन, सबैले भन्ने नै हो कि तिमीहरूको यो भइसक्यो यतिमै राख यार, तल चाहिँ नजाऊ है, बरु माथि जाऊ, यतिमै राख भन्ने एउटा स्ट्यान्डर्ड मेन्टेन पनि गर्नु पऱ्यो आर्टिस्ट सेलेक्सनदेखि लिएर तपाईँले भने जस्तो।
एक्ज्याक्टली।
अनि यो सजेसनहरू चाहिँ अब लोकल सिटीलाई पनि हामीले सोध्छौँ नि त, को ल्यायो भने चाहिँ गर्नुहुन्छ त भन्दाखेरि होइन। अनि उहाँहरूकोबाट पनि मिक्स, समीक्षा सबैतिर ओके थियो। अर्को खेम सेन्चुरी उहाँहरूलाई हामीले भनेको थिएनौँ कि, तर अर्को चाहिँ सोधौँ नि त के रहेछ भनेर। खेम सेन्चुरी भनेपछि त अरू अप्सनै राइट अफ भइहाल्यो नि। उहाँ भन्ने बित्तिकै सबैले ए त्यो त मजाले नि भन्नुभयो।
ए है, नाइस।
तर अगाडि अगाडि सुन्दा चाहिँ होइन यो त्यो हामीले अलरेडी डिसाइड गरिसकेको थियौँ आर्टिस्टहरू, त्यही पनि सजेसन सोधौँ त के रहेछ त मनमा भनेर सोद्धाखेरि चाहिँ को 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 नाम भनिदिन्छ। अनि फेरि हामीलाई पनि फिल हुने के होइन यार, लाखे इभेन्ट्सले गरेको छ यतिको स्ट्यान्डर्डको आर्टिस्ट त ल्याउनु पर्ला यार
त्यो चाहियो। अनि त्यो यो एकदम मलाई नि एकदम एकदम यसमा कुनै सङ्कोचै रहेन, एकदम बवाल आर्टिस्टहरू।
होइन।
फेरि ठ्याक्कै तिज फिल पनि आउने के। अनि यो चाहिँ तपाईँहरूले अर्गनाइज गरेको, तर लोकल ठेक्का चाहिँ, लोकल ठेक्का चाहिँ
हामीले टुर गराइदिएको
लाखे इभेन्ट्सले टुर गरेको, तर
लास्ट टाइम त्यो दसैँको हामीले गरे जस्तै।
हो।
सेम त्यस्तै, तर डाइरेक्टली इन्डाइरेक्टली हामी पुस गर्छौँ, सबै सिटीलाई हेल्प गर्छौँ हामीले, के ल यसरी गर्नु है, यसरी गर्नु भनेर।
ओके, ए तपाईँहरू छाना भयो होइन, एउटा चाहिँ कोठा कोठा कुन चाहिँ कोठा कता लाने त्यसको म्यानेजमेन्ट।
लाइक उहाँ हाम्रो हामीले थाहा पाएको मार्केटिङहरू र सबैतिर गरिदिने चाहिँ, तर इन्डिभिजुअल्ली उहाँहरूले नै सबै म्यानेज गर्ने हुने त सबैले उहाँहरूले नै गर्नुहुन्छ
मार्केटिङमा हो त पुस हुने चाहिने होइन, मार्केटिङ भइहाल्छ।
तर लाखे भनेपछि त एड दिन पनि आउँछ होला मान्छेहरू, होइन? एडै दिने हो भने त लाखेलाई दिउँ न भन्ने होला नि त, हुन्छ नि त होइन?
अब तपाईँको पोडकास्टबाट रिक्वेस्ट गरिदिनु होला कोही
होला।
मैले गर्नै पर्दैन, उहाँले
बिजनेस ओनरहरू यसो किन हुनुहुन्छ
बिजनेस ओनरहरूले
जाँदा जाँदै एउटा फिटौँ न कुनै।
भने।
अब सुजन चापागाईँकै माहौल छ
फिटौँ जाँदा जाँदै के फिटौँ ल भन्नुहोस्,
हजुरको, के फेरि जे स्वाद आउँछ होइन, जे जे फिल हुन्छ त्यही गाउन।
भन्नुहोस् न त तपाईँको फरमाइस ल एउटा।
बा फेरि त ल
पाफ अघि भइसक्यो त ल, तिम्रो दायाँ तिम्रो बायाँ
ओके,
देखेर तिमी, त्यो त पनि भयो होइन, त्यो पनि भयो,
ल देखेर तिमीलाई लगाइदिउँ नि त होइन।
मैले गाएको भएन अरे।
क्यान्सल हो।
तपाईँको त्यो माइक यता फर्काइदिनु पर्ला जस्तो लाग्छ त। ए तपाईँ पनि गाउने होला नि त फेरि।
यो पनि म गाउँदिनँ,
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो। त्यतिमै सकौँला। तपाईँले फ्याट्ट गाउनु भन्नुहुन्छ, अलि अझ ठुलो कुरो क्या,
भन्नुहुन्छ म गाइदिइहाल्छु फेरि मलाई।
अझ ठुलो कुरो, अझ आज घाँटी सुकिरहेको छ टाइपको के हल्का हुन्छ नि।
यो छ नि तपाईँले जस्तो नेपथ्य अस्ति सक्यो होइन, ऱ्यापअप भइसक्यो, 2-3 दिन पछाडि तपाईँले गाडीमा बस्यो यो गीत गाउनु होइन, तपाईँले गाउनु भएको थियो नि त।
ए अँ अँ
त्यसो मैले हेरेँ थियो होइन, म चाहिँ केही नै यत्तिकै हालेँ होइन, केही न गीत छ, तर फेरि मलाई केले जित्यो थाहा छ अनि केटाहरू कम्तीमा एक हप्ता त रेस्ट त गर्नुपर्छ, यो होइन होला भन्ने भयो क्या। फेरि मलाई तपाईँले त हाल्नु भएको थियो,
हामीलाई ह्यान्डसप सबैले दिएको थियो। मैले आफ्नो मेरो स्टोरीमा हालेको थिएँ र पोस्टमा हाल्दा गीत गरेको थिएँ, पमेशले गरेको थियो, नेता दाइले गर्नुभएको थियो, सुमन दाइले।
मैले उहाँको हेरेको थिएँ कि।
हामीले लाखेबाट चाहिँ थिएन, पर्सनल एकाउन्टबाट सबैको थियो।
पर्सनल त अब कहिलेकाहीँ गुनगुनाउँ त गुनगुनाइन्छ, अब ब्याक अफ the mind आइरहेको हुन्छ क्या त्यो म्युजिकहरू ऊहरू होइन। अनि स्टोरीमा हालिदियो भने त थाहा पाउनेले थाहा पाइहाल्छन्, नभए पनि यसो हालिदिई चाहिँ राखौँ, क्युरियोसिटी ल्याउन पो लाग्यो कि भन्ने पनि होस् टाइपको पनि थियो।
फेरि तपाईँको चाहिँ मलाई त्यही बेलै थाहा भयो क्या, तपाईँले गाउनु पनि राम्रो गाउनु रहेछ।
अलिअलि ट्राई गर्ने रहर हो यस्तो अलिअलि।
म यो ऊ गाउँछु ल एउटा, यो पनि त्यहाँ भिडियो ट्याक्क होला के अरे
बाँसुरी मुरलीमा ओहो ल दिउँ।
ओहो,
ओहो दामी।
दामी दामी।